दर्शकवृन्द नमस्कार, म हरि घिसिङ। तपाईहरू हेर्दै हुनुहुन्छ प्लान्ट एन्ड लाइभस्टक सो। दर्शकवृन्द, आज म रामेछाप जिल्लाको खाँडादेवी गाउँपालिका स्थित हरिकृष्ण पौडेल सरको फार्ममा आइपुगेको छु। उहाँले यस फार्ममा के के पालिरहनु भएको छ, कुन उद्देश्यको लागि, नाफा घाटा के छ र विशेष गरेर मुख्य मुख्य उद्देश्य अर्थात् यो कृषि पेसाको चाहिँ अनुभव तपाईहरू सामु सेयर गर्नको निमित्त म उपस्थित भएको छु। आशा छ तपाईहरूलाई यो अनुभव पक्कै पनि काम लाग्नेछ। र दर्शकवृन्द, तपाईँ प्लान्ट एन्ड लाइभस्टक सो पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो सदस्य बन्नको निम्ति सब्सक्राइब गरिदिनुहोस् र भिडियो अन्त्यसम्म हेरेर लाइक पनि गरिदिनु होला। सर नमस्कार, स्वागत छ यहाँलाई प्लान्ट एन्ड लाइभस्टक सोमा।
नमस्कार, मेरो पनि
सर हजुरको परिचयबाट।
हरिकृष्ण पौडेल, पकरबास 5, वार्ड नम्बर 5 भयो होइन, खाँडादेवी गाउँपालिका भयो।
हजुर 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 हजुर। यहाँ चाहिँ हजुरले ब्रोइलर कुखुरा अनि टर्की अनि बट्टाई पालेको सुनेर चाहिँ म यहाँ उपस्थित भएको छु। होइन, आफ्नै गाडी पनि छ। अनि के छ सर आजसम्मको अनुभव हामीलाई सेयर गरिदिनुहोस् न थोरै।
होइन, अब हाम्रो अहिलेसम्मको चाहिँ ठिकै छ होइन, केही मात्रामा अलिकति अब केही भनौँ न राम्रै भइराखेको छ।
हजुर हजुर
अब टर्की पनि हामीसँग सबै छ होइन, बटाइ नै भइगयो, अनि तपाईँको ब्रोइलर कुखुरा पनि छ।
हजुर हजुर हजुर
त्यहाँमाथि अब अर्डर अनुसारले जे पनि भनौँ न भइरहेको छ। नाफा भने नाफा घाटा कहिलेकाहीँ भइरहन्छ, अब कहिले फाइदा हुन्छ, त्यस्तै छ।
हजुर। ए अहिले ब्रोइलर चाहिँ कतिवटा छ सर हामी कहाँ?
600,
600 छ। यो टर्की चाहिँ
टर्की 50वटा,
अनि बट्टाई सर?
बट्टाइ चाहिँ अहिले अब पहिला चाहिँ अब 500 थियो, अहिले चाहिँ थोरै भनौँ न
हजुर। ए अनि हामीले सुरु चाहिँ कहिलेबाट गर्दै हुनुहुन्छ सर?
लकडाउनले गर्दा भइसक्यो अब 1.5 वर्ष जति भनौँ न।
ए 1.5 वर्ष गरिसक्नुभयो।
हजुर,
अनि आफ्नै गाडी अर्डर अनुसार सबै सामग्रीहरू चाहिँ पुर्याउनुहुन्छ।
सबै अर्डर अनुसार पुर्याइन्छ।
ए अनि यो कृषि पेसामा नै लाग्नुको मुख्य कारण के हो सर हजुरको?
अब केही अब आफ्नै देशमा केही गरौँ भनेर अब आफ्नै घरमा भनौँ न बसेर केही गरौँ भन्ने इच्छा।
हजुर। ए हजुर हजुर हजुर, एकदम खुसी लाग्यो सर। अनि हजुरलाई गर्नै पर्ने क्वेसन, मान्छेले चाहिँ सोध्छ नि त, यो खास कुखुरा टर्की अनि चाहिँ यो बट्टाई पालेर खास हाँस पालेर अहिले नाफा पक्का हुने कन्फर्म कस्तो रहन्छ सर?
हाँस पनि छ। अब ब्रोइलरको चाहिँ भन्न सकिँदैन होइन, अब टर्कीमा चाहिँ नाफै हुन्छ होइन।
हजुर हजुर
अब टर्की र बट्टाइमा भनेको अन्डा ठिकै बिकिरहेको छ होइन।
हजुर
अब लोकल के अरे ब्रोइलरमा चाहिँ अलिक कुनै बेला घटबड हुन्छ, कुनै बेला घाटा जान्छ, कुनै बेला नाफा हो, त्यस्तै छ भनौँ न।
हजुर हजुर। ए हस्, धन्यवाद सर। अनि सर अब अन्तमा चाहिँ यो कृषि पेसा जस्तै कुखुरा पाल्छु म पनि, टर्की पाल्छु अनि चाहिँ बट्टाई पाल्छु अनि नाफा लिन्छु भन्ने चाहिँ अब नयाँ साथीहरूलाई अहिले चाहिँ पालन गरिरहनु भएको चाहिँ अरू मित्रहरूलाई हजुरको केही सुझाव छ?
टर्कीमा चाहिँ यस्तो छ, अब 18 महिनासम्म पाल्न मिल्ने भएको कारणले गर्दाखेरि जुनसुकै बेला पनि बेचेर
हजुर
पैसा आउने भयो। यो चाहिँ अलिक टाइमसम्म राख्न मिल्यो। ब्रोइलरमा भनेको चाहिँ तपाईँको अब 45देखि 60 दिनभित्रमा बेचिसक्नुपर्ने अवस्था आउँछ।
हजुर हजुर हजुर
त्यो बेलामा तपाईँको अब रोग लागेन भने अब राम्रै आम्दानी हुन्छ, रोग लाग्यो भनेदेखि अब त्यो घाटा हुने अवस्था हुन्छ।
हजुर
टर्की र बटाइमा चाहिँ घाटा खासै हुँदैन, फाइदैमै हुन्छ भन्नुपर्छ।
हजुर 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 हजुर। हस् सर, धन्यवाद हजुरलाई।
ल, thank you, नमस्कार।
हस्।